Hello everyone, welcome back to my YouTube channel Madhu Rana vlog. आज भने म हजुरहरूलाई सिब्लिको साग, मेरो यहाँ गार्डनमा रहेको सिब्लिको साग टिपेर देखाउने छु र यसको कसरी पकाउँछ भन्ने रेसिपी पनि म हजुरहरूलाई देखाउने छु एक दुई दिनपछि यसलाई ओइलाएर। त्यसैले मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला है त साथीहरू। अरूहरू त वनमा जानुपर्छ साथीहरू, हाम्रो त यहाँ घरमै छ। मैले घरमै लगाएको थिएँ। बाबाले चाहिँ यो बिरुवा कहाँबाट ल्याउनु भयो मलाई थाहा भएन, बिरुवा ल्याएर दिनुभएको थियो अनि रोप नानी भनेर यहाँ मैले लगाइदिएको त हुर्कियो, यत्रो ठुलो भयो। आज म यसलाई टिपेर एक दुई दिनसम्म यसलाई ओइलाउनु पर्छ र एकदमै मिठो गरेर पकाउनु पर्छ साथीहरू। ल हेर्नुहोस् त, हो सिब्लिको साग। हिजो पानी परेको जाडो जाडो भएको छ साथीहरू। यसलाई बजारमा किन्नु पर्यो भने कति महँगो पर्छ है, तर मलाई चाहिँ भइराखेको छ यहाँ एउटा बोटा लगाइदिएको। मम्मीले चाहिँ मिठो गरेर पकाउनुहुन्छ, मलाई चाहिँ खासै राम्रो मिठो गरेर पकाउन आउँदैन, तर I will try to my best. म त्यो बनाएको भिडियो पनि म हजुरहरूलाई देखाउने। अब यति अग्लो छ कि साथीहरू, यो चढ्न पनि सकिँदैन है, चढेर पनि टिप्न सकिँदैन। ओह ड्यामेज ल भाँचियो, सुकसुक भाँचियो साथीहरू, केही छैन पलाउँछ। यो धेरै नै अग्लो भइसकेको थियो, मलाई टिप्न नि अप्ठ्यारो भइरहेको छ। अब यो हाँगाहरूलाई चाहिँ अब यसरी नै यहाँ साथीहरू हेर्नु त, यति धेरै भयो, यति धेरै भयो सिब्लिको साग। हेर्नु साथीहरू, एक बाटा भएको छ। मैले त सक्दिनँ यो सबै खानालाई।
एकदमै राम्रो राम्रो छ। यस्तो कति राम्रो राम्रो मुना पलाएको छ हेर्नु त। उसले बजारमा किन्नु पर्यो भने त्यस्तै एक मुठीलाई नै 50 रुपियाँ पर्छ होला कि, 50 रुपियाँ मुठा त्यस्तै त्यस्तै भन्छ कि। आजभोलि त सागको सबै भाउ नै 50 भइसक्यो नि त। कति राम्रो छ होइन, कलिलो मुना। यसलाई चाहिँ मजाले ओइलाएर 2 दिन 3 दिन जति लाग्छ यसलाई ओइलाउनु। अनि त्यसपछि म हजुरहरूलाई यो सिब्लिको सागको रेसिपी र मुकबाङ भिडियो लिएर आउनेछु। हेर्दै गर्नु होला र मेरो भिडियोलाई।
चाहिँ अघि मैले टिपेको सिब्लिको साग भयो साथीहरू। अब यो सागलाई चाहिँ हामीले यहाँ सुपोमा चाहिँ लगभग 2 दिन या 3 दिनसम्म हामीले यसलाई ओइल्याउनु पर्छ है। खासमा तपाईँहरूतिर कसरी खानुहुन्छ है, कसै कसैले चाहिँ यो आलो आलोमै नै यसलाई चाहिँ उमालेर खाने गर्दो रहेछ। यसलाई चाहिँ ओइलायो भने यसको तितोपन हुन्छ नि, त्यो चाहिँ हट्छ भन्ने उस रहेको छ है। त्यसैले ल हेर्नुहोस् है, अब म यहाँ फिजाइदिन्छु। यति धेरै छ कि साथीहरू, यो म एक्लैले खाएर भ्याउँछु होला त। ल हेर्नुहोस्, अब यो सिब्लिको साग धेरै पो छ त साथीहरू। ओहो, यो पातलो भए पो यसमा चाहिँ ओइलिन पनि अलिक सजिलो हुन्छ र होइन, भन्नाले अलि छिटो ओइलिन्थ्यो। अब यति बाक्लो सिमी पनि रहेको छ। ओहो, यो धेरै पो छ त हौ, खाइ नसक्नु छ हौ। यसको त यो फाल्न बिर्सेछु। ल सिब्लिको साग, ल हेर्नु साथीहरू, अरू वनमा गएर टिपेर ल्याउनुहुन्छ अरूहरूले है, मेरो त आफ्नै बारीको सिब्लिको साग पनि ल यति भयो, एक सुपो भएछ। ल खै ल छान।
आज भने म त्यो सिब्लिको सागलाई पकाउन गइरहेको छु साथीहरू। पहिला म आगो बाल्नेछु। यसरी मकैको खोइलामा चाहिँ थोरैपट्टि तेल राखेर आगो बाल्दैछु। यसलाई चाहिँ मजाले बाहिर आगोमा पकाएर हजुरहरूलाई देखाउने छु। अब यो पुरानो कराई मैले यहाँ राखेँ, तताएँ। यसमा म तेल राख्न गइरहेको छु। थोरै तेल, थोरै भन्नाले यो सिब्लिको सागलाई चाहिँ अलि बेसी चाहिन्छ।
अरू तरकारीले भन्दा मैले यहाँ थोरै तेल हालिसकेँ। अब म यो प्याज, यो कुटिसकेको मसला हो, प्याज र यो टमाटर र मसला राख्नेछु। पहिला प्याजलाई चाहिँ ब्राउन हुने गरेर यसलाई फुराउनेछु, मजाले यसलाई फ्राई गरेर। अब यतिको भयो, यो चाहिँ गोल्डन फ्राई जस्तो हुन लागिसक्यो। अब यसमा चाहिँ म टमाटर राख्छु। टमाटर र मसला राखेर त्यसपछि नुनहरू बेसारहरू थप्नेछु। यो टमाटर भइहाल्यो। यो चाहिँ कुटेर राखेको मसला हो, जिरा, धनियाँ, खुर्सानी र लसुन। थोरै बेसार राख्नु यसरी, अनि स्वाद अनुसारको चाहिँ यसरी नुन राख्नु होला। र यो मजाले यो टमाटर चाहिँ गल्ने गरेर मजाले भुट्नु होला यसलाई। अब भुटिसकेपछि यतिको भएपछि अब हजुरहरूले यसमा पानी एड गर्न सक्नुहुन्छ। पानी मजाले यसमा लगाउनु होला। अब म यसमा थोरै पानी लगाउँछु। थोरै भन्नाले यसको आधा आधा जति नै चाहिन्छ। पहिला थोरै लगाएर यसलाई हल्का भुटेँ, अनि त्यसपछि अब यो
र यहाँ चाहिँ हाम्रो अस्तिको यो सिब्लिको साग रहेको छ। यो लगभग 2-3 दिन भइसक्यो मैले यसलाई ओइलाएको। अब यसलाई धोई पखाली गरेर म त्यसमा हाल्नेछु होइन। अघि बनाएको जुन यो कराईमा मैले जुन प्याज र टमाटर भुटेको थिएँ त्यसमा पानी हालिसकेँ र त्यो उम्लिने बेलामा चाहिँ यो हालिदिने हो र एकदमै मिठो हुन्छ है त साथीहरू, हेर्दै जानु होला। यहाँ चाहिँ धोएर ल्याएको यो सिब्लिको साग छ। अब म यसलाई चाहिँ यो पानी उम्लिराखेको पानीमा हाल्नेछु है त साथीहरू। यसरी हाल्नु पर्दछ है, यसरी। यसलाई मजाले मजाले आधा घन्टासम्म पकाउने र यसलाई अमिलो पनि हाल्नुपर्छ। यसलाई मैले ढक्कन लगाएर अब आधा घन्टासम्म पकाउने छु है त। पाकिसकेको छ साथीहरू। अब यसमा चाहिँ यो चुक लगाउनुपर्छ है। यो चाहिँ ओरिजिनल, यो हाम्रो मम्मीले बनाउनु भएको चुक हो। मैले यो सानो डब्बामा राखेको थिएँ। अब यसलाई चाहिँ थोरै चुक अमिलो मिसाएर पकाउनुपर्छ। धेरै हाल्नु हुँदैन, यो एकदमै अमिलो छ, फेरि धेरै हाल्दा पनि यति जति ठिकै हुन्छ।
फाइनल्ली हाम्रो यो सिब्लिको साग बनिसकेको छ। अब यसलाई मैले अमिलो राखेर केही मिनट मात्रै पकाउने छु र यो रेडी भइसक्यो है त साथीहरू।